नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यू च्याट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्यू च्याट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
दाङमा फैलिएको झाडा पखाला पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। 4 दिन अघि दाङको शान्तिनगरमा फैलिएको प्रकोप नियन्त्रणमा नआउँदा शान्तिनगरवासी चिन्तित बनेका छन्। 4 दिनसम्म प्रकोप फैलिँदासम्म पनि संघ र प्रदेशले चासो नदिएको भन्दै स्थानीय जनप्रतिनिधिले आक्रोश पोखेका छन्। जिल्लामा प्रकोप फैलिँदा समेत जिल्लाकै मुख्यमन्त्री हुँदा समेत कुनै चासो नदिएको उनीहरूको आरोप छ। अहिलेसम्म संघ र प्रदेश सरकारको कुनै पनि निकायले सम्पर्क नगरेको उनीहरूको गुनासो छ। अध्यक्ष डाँगीका अनुसार गाउँपालिकाको वडा नम्बर 3 र 4 मा झाडा पखालाको कारण पुरै प्रभावित भएको छ। झाडा पखालाका कारण त्यहाँ करिब 1500 बढी प्रभावित नै भइसकेका छन्। धेरैजसो उपचारपछि घर फर्किए पनि नयाँ बिरामीहरू साथै उपचार गराएर फर्किएकाहरू समेत दोहोरिएर अस्पताल आउने गरेको स्वास्थ्य चौकीले जनाएको छ।
कलैया उपमहानगरपालिकाका वडा अध्यक्षले शान्ति सुरक्षाको लागि जिल्ला प्रशासन कार्यालयमा माग गरेका छन्। वडा नम्बर 4 का वडा अध्यक्ष जटाशंकर सहनीले जीवज्यान रक्षाको लागि जिल्ला प्रशासन कार्यालयलाई गुहारेका हुन्। जेठ 12 गते शनिबार राति बालुवा लोड गर्दा ट्र्याक्टरको टायरमा किल्ला फसेको बहानामा आफूलाई कसुरदार बनाई राति 11 बजे घरमा पसी गाली गलौज र धम्की दिएको वडा अध्यक्ष सहनीले बताए। सो घटनालाई लिएर जिल्ला प्रहरी कार्यालयमा मिलापत्र समेत भइसकेको वडा अध्यक्षले बताए। सोही घटनाको रिसिभी लिएर सोमबार राति 10 बजे ट्र्याक्टर धनी वडा 27 का जयकुमार लोहराको आरोपमा आफूलाई राति अस्थायी प्रहरी पोस्ट बस पार्कमा बोलाई अनाहकमा मानसिक यातना दिएको सहनीले आरोप लगाएका छन्। व्यक्तिगत आरोपमा बिना ठोस प्रमाणको आधारमा राति 10 बजे प्रहरी चौकीमा हाजिर गराएर मानसिक यातनाले आफ्नो परिवार त्रसित बनेको समेत उनले बताए।
सिन्धुली जिल्लाको रानीबास क्षेत्रमा रहेका जंगली हात्ती नियन्त्रण गर्न नसक्दा स्थानीय किसानहरूको अन्नबाली नोक्सान हुने क्रम रोकिएको छैन। जंगली हात्तीबाट धनजन जोगाउन रानीबास क्षेत्रका स्थानीय बासिन्दा र वन कार्यालय लगायतका सुरक्षाकर्मीहरूले सामूहिक गस्ती गर्दा समेत जंगली हात्ती भगाउने प्रयास सफल हुन सकेको छैन। सिन्धुली जिल्लाको कमलाखोज क्षेत्रको चुरे पहाड़ जंगलमा वासस्थान बनाएर बस्ने गरेका तीनवटा संख्यामा रहेका जंगली हात्तीले किसानहरूको हजारौं हेक्टर क्षेत्रमा लगाइएको धान, मकै जस्ता अन्नबाली र केरा, आँप, मेवा जस्ता फल नोक्सान गर्दै आएको छ। जंगली हात्तीले रानीबास क्षेत्रका घर आवास नोक्सान गर्नुका साथै सयौं किसानहरूले लगाएका अन्नबाली नोक्सान गरेपछि सरकारी निकाय, जिल्ला वन कार्यालय र सुरक्षा निकायले समेत हात्ती धपाउने कार्यमा सघाउ पुर्याएको छ।
कुस्मा नगरपालिकाका 68 विद्यालयको शैक्षिक सुधारको बारेमा प्रधानाध्यापक भेला सम्पन्न गरिएको छ। नगर शिक्षा शाखाको आयोजनामा नगरका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको बैठक सम्पन्न गरिएको हो। भेला खस्किँदै गएको शैक्षिक सुधारका लागि 19 विषयमा छलफल गरेको हो। प्रधानाध्यापक भेलामा शैक्षिक संस्थामा भएका असल शैक्षिक अभ्यासको समीक्षा, सिकाई उपलब्धि, विद्यार्थी विवरण, शिक्षक विद्यार्थी अनुपात र शैक्षिक योजना सहितको कार्य योजनाको बारेमा छलफल गरेको हो। यस्तै गरी नगरका विद्यार्थी र विद्यालयको स्थलगत तथ्याङ्क संकलन, अंग्रेजी कक्षा सञ्चालन व्यवस्थापन, पुस्तकालय र प्रयोगशाला व्यवस्थापन, कार्य सम्पादन मूल्याङ्कन, माग फारम, करार शिक्षक व्यवस्थापन र दरबन्दी मिलान समायोजन लगायतका विषयमा समेत छलफल गरिएको हो। नगर शिक्षा अधिकारी गजेन्द्र बहादुर छेत्रीले भेलामा पारित निर्णय कार्यान्वयन नगराउने शिक्षक तथा विद्यालयहरूलाई नीतिमा व्यवस्था भए बमोजिम नियमन गरिने बताए। सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका उद्योगीहरूले सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 को नीति र कार्यक्रमहरू आशाजनक रहेको प्रतिक्रिया दिएका छन्। मोरङ व्यापार संघले विराटनगरमा आयोजना गरेको बजेट भाषण सुन्ने कार्यक्रममा भेला भएका करिडोर क्षेत्रका उद्योगीहरूले व्यापार घाटा कम गराउने विषयमा सरकारले गरेको प्रयास आशा गर्न सकिने बताएका हुन्। उद्योग संगठन मोरङका अध्यक्ष मुकेश उपाध्यायले आर्थिक वर्ष 2075-76 को नीति र कार्यक्रमहरू आशाजनक रहेको बताए। उनले व्यापार घाटा कम गराउन, स्वदेशी उद्योगहरूलाई उत्प्रेरणा गर्न, कृषि क्षेत्रको अनुदान, स्वास्थ्य क्षेत्रको स्वास्थ्य सेवा कर खारेज जस्ता योजना आश गर्न सकिने बताएका हुन्।
सहलकोट स्वास्थ्य चौकी निस्ती गाउँपालिका 2 सहलकोटले भूकम्पले चर्किएको जीर्ण र साँगुरो भवनबाट स्वास्थ्य सेवा दिँदै आएको छ। स्वास्थ्य चौकीको भवन पुनः निर्माणमा पहल नहुँदा स्वास्थ्य चौकीले जोखिम वहन गरेरै 2.5 दशक पुरानो कच्ची भवनबाट सेवा दिन बाध्य भएको हो। भवन जीर्ण त छँदैछ, त्यसमाथि साँगुरो भइदिँदा सेवा प्रवाहमा थप समस्या परेको स्वास्थ्य कर्मीहरू बताउँछन्। साथै उनीहरू हावाहुरी चलेको बेला भवन भत्कने हो कि भन्ने चिन्ताले सताउने गरेको बताउँछन्।
भत्कनै लागेको दुई तल्ले 3वटा कोठा रहेको भवनसँगै उपकरण, औषधि र बिरामीलाई राख्ने ठाउँको अभाव हुँदा झनै समस्या परेको बताए। जसकारण गर्भ परीक्षणका लागि आउने महिला र बिरामीलाई आराम गराउने स्थान समेतको अभाव भएको छ।
सन्धिखर्क अस्पतालमा क्यूआई टुल्सद्वारा गुणस्तर सुधार तथा व्यवस्थापनमा क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। सन्धिखर्क नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा सम्पन्न भएको तालिममा अस्पतालमा छिटो, छरितो र गुणस्तरीय सेवा प्रवाह गर्न के कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषय समेटिएको थियो। तालिमको समापन समारोहमा मन्तव्य राख्दै सन्धिखर्क नगरपालिकाका उपप्रमुख ठाकुर कुमार विकले सन्धिखर्क अस्पताललाई नमुना अस्पतालको रूपमा विकास गर्नुपर्ने बताए। उनले अस्पतालबाट प्रदान हुने सेवा प्रवाहमा कुनै कमी हुन नदिने स्थानीय सरकार लाग्नुपर्ने बताए। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर जगन्नाथ तिवारीले ब्लड बैंक नहुँदा अपरेशन गरी प्रसुति गराउन समस्या भएको बताए। अपरेशनका लागि दक्ष जनशक्ति र सामग्रीहरू भए पनि ब्लड बैंक नहुँदा अपरेशन गर्न समस्या आएको बताए।
वीरगंज महानगरपालिका, जिल्ला प्रशासन लगायत अन्य सरकारी निकायबाट कुनै सार्वजनिक कार्यक्रमको आयोजना नगरिए पनि वीरगंजमा नागरिक स्तरबाटै गणतन्त्र दिवस मनाइएको छ। 11औं गणतन्त्र दिवसको अवसरमा वीरगंजमा नागरिक स्तरबाट बिहान प्रभात फेरी आयोजना गरिएको हो। स्वतन्त्र मानव अधिकार समाज केन्द्रीय कार्यालय पर्साको आयोजनामा गणतन्त्र दिवसको अवसरमा प्रभात फेरी आयोजना गरेको थियो। मानव अधिकार तथा शान्ति समाजका अध्यक्ष कृष्ण कुमार खनालले सबै मिलेर गणतन्त्र ल्याइएको भए पनि दिवस मनाउन कसैले चासो नदिएको गुनासो गरेका छन्। वीरगंजको घण्टाघरबाट निकालिएको प्रभात फेरी आदर्श नगर घडी अर्बा हुँदै पुनः घण्टाघरमा आएर कोण सभामा परिणत भएको थियो। घण्टाघर चोकमा भएको कोण सभामा बोल्ने वक्ताहरूले गणतन्त्रको अनुभूति आम सर्वसाधारणले गर्न नपाएको बताएका छन्।
नेपाली कंग्रेस सुनसरीको महासमिति सदस्य तथा नेपाल तरुण दल सुनसरीका अध्यक्ष सिजन गुरुङको रिहाईको माग राख्दै तेस्रो दिन पनि इटहरीमा प्रदर्शन गरेको छ। इटहरी प्रहरीले गुरुङलाई गत शुक्रबार बेलुका जग्गा किचलो तथा गुण्डागर्दी गरेको आरोपमा पक्राउ गरेपछि शनिबारदेखि कंग्रेसले गुरुङ रिहाईको माग राख्दै प्रदर्शन गर्दै आएको छ। गुरुङको रिहाईको माग राख्दै नेपाली कंग्रेस तथा तरुण दलका कार्यकर्ताहरूले इटहरी मुख्य चोक क्षेत्रमा सिठी जुलुस गर्दै गुरुङ पक्राउको विरोध जनाएका हुन्। कंग्रेसको इटहरी कार्यालयबाट सिठी सहित निस्किएका नेता कार्यकर्ताहरूले सिठी बजाउँदै प्रहरी प्रशासनको खिल्ली उडाएका थिए। सिठी जुलुसपछि आयोजित कोर्ट सभामा बोल्दै महासमिति सदस्य राजीव ढुङ्गाना, नेत्री नवदिता चौधरी र शिवराज दाहालले गुरुङलाई बिना शर्त रिहाई नगरिए अझ थप कडा आन्दोलन गर्ने चेतावनी दिए।
सामाजिक सञ्जाल र मिडिया मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ स्याङ्जा चेम्बर अफ कमर्सको आयोजनामा पर्यटन प्रवर्धनमा सामाजिक सञ्जालको भूमिका विषय गोष्ठी पुतली बजारमा शुरू गरेको छ। जिल्ला समन्वय समितिको सभाकक्षमा भएको सो कार्यक्रममा पर्यटन समिति, पत्रकार लगायतका सरोकारवालाहरूको उपस्थिति रहेको थियो। सरोकारवाला सबै मिलेर पर्यटन भित्राउन सकिने जिल्ला समन्वय समितिका उपाध्यक्ष दिलीप कुमार बगालेले बताए। उनले स्याङ्जामा आएका विभिन्न विधाका पर्यटकहरूलाई जिल्लाभित्र भुलाउने कार्यक्रम बनाउन पर्यटकीय क्षेत्रको प्रचार प्रसार अगाडि बढाउनु पर्ने धारणा व्यक्त गरे। कार्यक्रममा बोल्दै जिल्ला पर्यटन विकास समितिका उपाध्यक्ष अनन्त कुमार श्रेष्ठले दक्षिण एसियाकै पहिलो घरवास होमस्टेको अभियन्ता रहेको स्याङ्जामा दक्षिण एसियाकै पहिलो प्याराग्लाइडिङ स्कूल पनि रहेको बताए।
वीरगंज महानगरपालिका वडा नम्बर 17 अलौ स्थित नवनिर्मित एकीकृत जाँच चौकी आईसीपीबाट आयात निर्यातमा वृद्धि भएको छ। एकीकृत जाँच चौकी 2074 चैत 24 गतेदेखि सञ्चालनमा आए पनि एक दिनमा 70 देखि 90 वटा ट्याङ्कर तथा ट्रकहरू आयात निर्यात हुँदै आएकोमा यही जेठ 8 गतेदेखि आयात निर्यातमा ह्वात्तै वृद्धि भएको छ। अहिले एक दिनमा 400 देखि 500 ट्रक, ट्याङ्कर तथा बुलेटहरू आयात निर्यात भइरहेको नेपाल इन्टरमोडल यातायात विकास समितिका निमित्त प्रमुख उज्जवल कुमार झाले बताए। आईसीपी हुँदै जेठ 8 गतेदेखि 14 सम्म भारत तथा तेस्रो मुलुकबाट आयात सामान बोकेको 2994 वटा सवारीका साधनहरू आयात भएको छ भने 2759 वटा गाड़ीहरू नेपालबाट भारततर्फ निर्यात भएको छ। नेपाल, भारत तथा तेस्रो मुलुकबाट नेपालका आयात तथा निर्यात गरिने सामानहरू विगत लामो समयदेखि वीरगंज स्थित मूल सड़क शंकराचार्य गेट हुँदै आइरहेकोमा वीरगंजवासीहरू अत्यधिक जामको समस्या खेप्नु परेको समस्यालाई मध्यनजर राख्दै 2011 जुलाईमा शिलान्यास गरिएको एकीकृत जाँच चौकी निर्माण कार्य शुरू गरिएको थियो।
तानसेन वासीलाई खानेपानीलाई नियमित र व्यवस्थित बनाउन भन्दै तानसेन खानेपानी उपभोक्ता समितिले जिम्मेवारी लिएपछि तानसेनमा खानेपानीको समस्या झन विकराल बन्दै गएको थियो। साताको एक दिन मात्र धारामा पानी आउने तानसेन पाल्पावासी अहिले तानसेन कालीगण्डकी खानेपानी योजनाबाट पानी ल्याउने भएपछि खुशी भएका छन्। तानसेन कालीगण्डकी खानेपानी योजना निर्माणको काम तीव्र गतिमा सञ्चालन भइरहेको छ। सम्झौता भएको 18 महिनामा खानेपानी तानसेन बजारमा पुर्याउने लक्ष्यका साथ काम भइरहेको छ। आगामी मंगिर 7 गतेसम्म काम सम्पन्न हुनुपर्नेछ।
यद्यपि खानेपानी उपभोक्ताको धारामा पुगे पनि बाँकी मर्मत सम्भारको काम भने थप 2 वर्षमा हुने जिल्ला खानेपानी कार्यालय पाल्पाका प्रमुख इन्जिनियर केशवलाल साक्यले बताए।
पर्साको सखुवा पर्सौनी गाउँपालिकामा रहेको पारसनाथ बाबाको मन्दिर संरक्षणका लागि धमाधम पर्खा लगाउने काम भइरहेको छ। अतिक्रमणको चपेटामा परेर मठ अव्यवस्थित र जीर्ण बनेपछि गाउँपालिका अध्यक्ष प्रदीप जयसवालले संरक्षणमा चासो देखाएका हुन्। यही पारसनाथ मठको नामबाट नै पर्सा जिल्लाको नामाकरण गरिएको हो। सखुवा पर्सौनी गाउँपालिका वडा नम्बर 5 महुपनमा पर्ने झण्डै 300 वर्ष पुरानो मन्दिरको संरक्षणका लागि गाउँपालिकाकै बजेटमा धमाधम काम भइरहेको छ। ऐतिहासिक मन्दिर संरक्षणका लागि गाउँपालिकाले 55 लाख बजेट नै छुट्याएको स्थानीय शिक्षक श्रीराम गिरीले जानकारी दिए। यसअघि जयसवालले स्थानीय तहको निर्वाचनबाट अध्यक्षमा निर्वाचित भएसँगै ऐतिहासिक दरबार र मठको सेरोफेरोमा रहेको सार्वजनिक पोखरीको डिल अतिक्रमण गरी निर्माण गरिएको घर जग्गा खाली गराउने अभियान चलाएका थिए।
प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना सुन्तला जोन सञ्चालक समिति स्याङ्जाले जिल्लामा सञ्चालित कार्यक्रमका विषयमा सहकारी कृषक समूह र उद्यमीहरूका बीच अन्तर्क्रिया गोष्ठी सम्पन्न गरेको छ। जोन सञ्चालक समितिले सुन्तला खेतीमा आएका समस्याहरू समाधान गर्न अन्तर्क्रिया आयोजना गरेको हो। कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइ सुन्तला जोन कार्यालयका प्रमुख हृदयनाथ घिम्रेले प्रविधिको प्रयोग गरेर बगैँचा विस्तार, उत्पादन कति भएको छ, कुल आमदामी कति भयो, बैठकमा कसरी जाने र बैठकमा निर्णय गर्ने लगायतका काम आफूहरूले गर्ने बताए। उक्त कार्यक्रममा सुन्तला विज्ञ हरि सुवेदीले किसानहरूको निवेदन आएपछि मूल्याङ्कन गरी राम्रो किसानलाई प्रोत्साहन उपलब्ध गराइने बताए। बोट कलमी हो वा बिरुवा हो परीक्षण गरी मूल्याङ्कन गरिने बताउँदै बगैँचामा गोडमेल, सिंचाई र छाटकाटको अवस्था हेरेर मूल्याङ्कन हुने उनले बताए।
गणतन्त्र दिवसको उपलक्ष्यमा मंगलबार रामपुरमा 44 जनाले रक्तदान गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियन सहित बहुमुखी क्याम्पस रामपुर पाल्पाको आयोजना र लुम्बिनी मेडिकल कलेज तानसेन प्रभासको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा 39 जना पुरूष र 5 जना महिला गरी 44 जनाले रगतदान गरेका हुन्। रक्तदान कार्यक्रमको सहभागी सोभियो सभापति जीवन तिवारी र सचिव मदन आचार्यलाई जुस पिलाउँदै नेपाल सरकारका पूर्व स्वास्थ्य सचिव शान्त बहादुर श्रेष्ठले समुद्घाटन गरेका थिए। उनले देशैभर रगतको अभाव भइरहेका बेला विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रमको खुलेर प्रशंसा गरे। साथै उनले गण्डकी बेसी क्षेत्रमै सबैभन्दा ठूलो सरकारी अस्पताल रामपुरमा जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा अगाडि बढ्न नसकेको बताए। कार्यक्रममा शहीद बहुमुखी क्याम्पस संचालक समितिका अध्यक्ष एवं नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा पाल्पाका सदस्य देवराज ढकालले रगतको अभावमा रहेका बिरामीहरूको लागि स्वतन्त्र विद्यार्थी युनियनले चालेको कदमको सम्मान गरे।
11औं गणतन्त्र दिवसको अवसरमा देशभरि विविध कार्यक्रमको आयोजना गरिएको बेला स्याङ्जामा पनि कृषि, साहित्य, पर्यटन र स्वास्थ्यका विषयमा विविध कार्यक्रम सम्पन्न भएका छन्। गणतन्त्र दिवसको अवसरमा पुतली बजार नगरपालिका र जिल्ला समन्वय समितिको आयोजनामा जिल्ला अस्पतालका बिरामीलाई फलफूल वितरण गरिएको हो। फलफूल वितरण गर्दै जिल्ला समन्वय समितिका उपप्रमुख दिलीप कुमार बगालेले उपचार गराइरहेका बिरामीलाई शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका थिए। सोही अवसरमा स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कोसरी निरौला, पुतली बजार नगरपालिकाका कार्यवाहक नगर प्रमुख महेश पुरी, जिल्ला अस्पतालका प्रमुख अमृत पोखरेल र संचारकर्मी लगायतले फलफूल बाँडेका हुन्। जिल्ला अस्पतालले दिएको सेवा प्रति सेवाग्राहीको धारणा समेत प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले बुझेका थिए।
जग्गाको भाउ बढ्दै गएपछि घोलो अतिक्रमण गरेर जग्गा धनीले जग्गा बढाउन थालेका छन्। रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 6 मा रहेको मेघा ताल हुँदै बग्ने घोलो यति बेला अतिक्रमणको चपेटामा परेको छ। घोलो अतिक्रमण हुँदै जाँदा घोलोको आकार समेत घट्दै गएको हो। हिउँदमा सुक्ने अनि बर्खायाममा तालको पानी भरिएर ठूलो रूप लिएर बग्ने घोलो यति बेला अतिक्रमणको चपेटामा पर्दा कसैको ध्यान पुग्न सकेको छैन। घोलोको पानीले यहाँका स्थानीयहरूले सिंचाई गर्दै आएका छन्। घोलो वरपर जग्गा हुने जग्गा धनीले पर्खाल नै उठाएर जग्गा अतिक्रमण गर्दै प्लटिङको तयारी गर्दा समेत सम्बन्धित निकायको ध्यान पुग्न नसकेको स्थानीयहरूले आरोप लगाएका छन्। घोलोमा पर्खाल लगाएपछि घोलोको आकार समेत सानो भएको छ, जसले गर्दा वर्षायाममा समस्या सिर्जना गर्न सक्ने स्थानीयहरूको गुनासो छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।